नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा बुधबार 5316 जनामा कोरोना संक्रमण पुष्टि, 101 जना संक्रमितको मृत्यु। मोरङको कोशी अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीमाथि प्रहरीद्वारा कुटपिट, हातपात गर्ने प्रहरीलाई कारवाहीको माग गर्दै चिकित्सक आन्दोलित। तेह्रथुमको आठराई गाउँपालिकामा बहुविवाह गरेको आरोपमा वडा सदस्य पक्राउ। पक्राउ पर्नेमा आठराई गाउँपालिका 6 का वडा सदस्य तेजविक्रम कन्दौवा। देशभर निषेधाज्ञाको चिन्ता भइरहेको बेला धनकुटाका किसानलाई भने आफ्नै खेतीको चिन्ता, मकै तथा तरकारीमा फौजी किराको प्रकोप। नेपालमा प्रतिबन्धित औषधिसहित सुनसरीको हरिनगरबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा इटहरीका परीक्षण कुँवर, सवारी चालक विजय अधिकारी र हरिनगर गाउँपालिकाका नसिम अन्सारी। सुस्त मनस्थितिकै महिलामाथि जबरजस्ती करणी गर्ने एक पक्राउ। पक्राउ पर्नेमा धरान 11 का बले भनिने बलबहादुर थापा। तेह्रथुमको ग्रामीण भेगमा कृषकहरू यतिबेला खेतीमा व्यस्त, पहाडी भेगका गाउँघरतिर रोपाइँको उल्लास। र नेपाल प्रेस युनियन सुनसरीले भर्चुअल बैठक बस्दै कार्य समितिलाई पूर्णता। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 5316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,805 PCR परीक्षणबाट 4,524 र 3,073 एन्टिजेन परीक्षणबाट 792 गरी कुल 5,316 जनामा कोरोना पोजिटिभ पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 101 जनाको ज्यान गएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 7,546 जना पुगेको छ। मन्त्रालयका अनुसार हिजो थप 7,219 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको जम्मा संख्या 4,61,563 पुगेको छ। यस्तै 1,01,993 जना कोरोना संक्रमित उपचाररत छन्। मोरङको कोशी अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीले आफूलाई प्रहरीले कुटपिट गरेको आरोप लगाएका छन्। अस्पतालका सिनियर अहेब अशोक राजवंशीले ड्युटी सकेर फर्किने क्रममा प्रहरीले आफूमाथि हातपात गरेको बताउनुभयो। उहाँका अनुसार मंगलबार राति 9 बजेतिर घर जाँदै गरेको अवस्थामा विराटनगर स्थित देवकोटा चोकमा खटिएका प्रहरीले कुटपिट गरेको उहाँको भनाई उद्धृत गर्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमनलाल दासले बताउनुभयो। प्रहरीको कुटाईबाट राजवंशीको खुट्टा, घुँडा लगायतमा चोट लागेको बताइएको छ। मेसुस दासका अनुसार यस विषयमा जिल्ला प्रहरी कार्यालय मोरङका एसपी सन्तोष खड्कासँग छलफल भएको र उहाँले कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। स्वास्थ्यकर्मीले दिएको जाहेरीका आधारमा कारवाही गरिने जनाइएको छ। यता जिल्ला प्रहरी मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले घटनाका विषयमा अनुसन्धान भइरहेकाले अनुसन्धानपछि मात्रै सत्य तथ्य बाहिर आउने बताउनुभयो। यता अस्पतालका स्वास्थ्यकर्मीहरू कुटपिटमा संलग्न प्रहरीलाई कारवाहीको माग गर्दै आन्दोलित बनेका छन्। बुधबार कोशी अस्पताल परिसरभित्र स्वास्थ्यकर्मी र चिकित्सकहरू आन्दोलित भएका हुन्। तेह्रथुमको आठराई गाउँपालिकामा बहुविवाह गरेको आरोपमा वडा सदस्य पक्राउ परेका छन्। 4 जना छोराछोरी भए पनि अर्को श्रीमती ल्याएको आरोपमा आठराई गाउँपालिका 6 का वडा सदस्य तेजविक्रम कन्दवा पक्राउ परेका हुन्। पहिलो श्रीमती विष्णु कन्दवाले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको हो। कन्दवाले गत शनिबार हरिकला आचार्यलाई दोस्रो श्रीमतीको रूपमा घरमा भित्राएका थिए। पहिलोपट्टिको 3 छोरी र 1 छोरा छन्। हरिकलाको पनि 2 छोरा छन्। कन्दवालाई घरैबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कोमल ठाकुरले जानकारी दिनुभयो।
वडा सदस्यसँगै हरिकलालाई पनि पक्राउ गरी म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 को दफा 175(1) मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा अर्को विवाह गर्न नहुने उल्लेख छ। यदि त्यसो गरेको पाइएमा उपदफा 4 अनुसार 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। देशभर निषेधाज्ञाको चिन्ता भइरहेको बेला धनकुटाका किसानलाई भने आफ्नै खेतीको चिन्ताले सताएको छ। भर्खर भुइँ छोड्दै गरेको मकै र तरकारी खेतीमा फौजी किराको संक्रमण देखिएपछि किसान चिन्तित देखिएका हुन्। मेहनत गरेर लगाएको मकै बालीमा फौजी किराले आक्रमण गरेर क्षति पुर्याउन थालेपछि किसानलाई लकडाउन भन्दा पनि भोकमारी लाग्ने चिन्ताले सताएको छ। एकातर्फ लामो समयको खरेडी सहेकै भए पनि अर्कोतर्फ फौजी किराले सताएको र यो सहन सक्ने अवस्थामा नरहेको किसानहरूको भनाइ छ।
यो अहिलेको मकै खेतीमा बढी किराको प्रकोप छ। सुक्खा भनेको अहिले अलिक कमै छ पहिलेको तुलनामा। अहिले सुक्खा चाहिँ खासै छैन। किराले गर्दाखेरि कुनै पनि बाली हाम्रो मकै बाली लगायो, मकैसँग अब गोडेर त्यसमा सिमी बडीहरू केही दालहरू लगाउँ भन्दा त्यो पनि खाइदिएछ। यो किराले नै यसलाई सत्यनाश गरिरहेछ। अहिले बाली पहिले थन्क्याएको तुलनामा अहिले एकदम पुरै जिरो छ, जिरोमै छ। यो अहिले बिउ पनि के अरे यहाँबाट निक्लिँदैन। पहिले 35-40 मुरी 50 मुरी थन्किने ठाउँमा अहिले 35-40 पाथी मानै पनि पुग्दैन।
मकै बालीको पात र जरा धमाधम फौजी किराले खान थालेपछि सखाप हुने अवस्था पुगेको र नियन्त्रणका लागि सरकारवाला निकायले चासो नदिने हो भने किसान भोक भोकै बस्नुपर्ने दिन आउन सक्ने उनीहरू बताउँछन्। फौजी किरा विरुद्ध सरकारी संयन्त्र नै परिचालन हुनुपर्ने किसानहरूको माग छ।
यो किरो आयो, किराले गोड्यौँ अनि गोडेपछि किरो लाग्यो, अनि किरा मार्दा पनि झन् साह्रो भयो, अनि सुत्ला चेपेपछि ती सुत्लाभित्र पस्यो, गाह्रो भयो फल्नुलाई। कसै कसैको त अलिअलि भयो दुःख सुख, मेरो त अहिले भएन, केही भएन। नदिएको यो मकै किरा लागेको मकैले, अनि अहिले चाहिँ सुकेका वस्तु मर्छन् भने, अनि वस्तु मर्छन् भने अनि मरे भने अनि नखुवाएको अनि सुकेर अनि यस्तै सुकेका लाँदै खुवाउँदै अहिले।
किरा नियन्त्रणका लागि प्रयास भए पनि लकडाउनका कारण विषादी सहितको प्राविधिक टोली गाउँमा खटाउन समस्या भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। फौजी किराले मकैको गुबोभित्र पसेर कलिला पात खाने र पात खाएपछि बिरुवा नै मर्ने गरेको छ।
हदै भयो यहाँनिर गाउँ टोल बस्ती सबै वरिपरि छरछिमेक हरेक वडामा यो किराले चाहिँ धेरै मकै नष्ट गरेर यहाँ हामीहरूलाई चाहिँ अब वस्तु बाख्रालाई दिने मकै छैन, कसैको कसैको घरमा बिउै उठेन। यो फौजी किरा भन्ने यो चाहिँ कहाँबाट आयो, कसरी आयो, यो चाहिँ हामीलाई राज्यले केही ध्यान पुर्याएर हामीहरूलाई चाहिँ केही अब कि राहत हुन्छ कि किरा मार्ने कसरी हो, के गरेर हुन्छ, कृषि विज्ञहरूले चाहिँ हामीहरूलाई चाहिँ भरिसके हामीलाई यो समस्याको समाधान गरिदिनु पर्यो।
फौजी किराको आक्रमणले कृषि पेसामा आश्रित परिवारलाई यो वर्ष निकै दुःखदायी बन्ने देखिएको छ। सम्बन्धित स्थानीय तहले हेरविचार नगर्ने हो भने यो वर्ष बेलैमा भोकमारी लाग्ने अवस्था नआउला भन्न सकिन्न। नेपालमा प्रतिबन्धित औषधिसहित सुनसरीको हरिनगर गाउँपालिका 5 बसन्तपुरबाट 3 जना पक्राउ परेका छन्। ट्रामाडोल आइपी 50 mg को 348 पत्ता बरामद गरेको हो। एक पत्तामा 100 क्याप्सुल हुन्छ। सुनसरीको गुस्कीबाट चैनपुर सङ्खुवासभाका लागि कामदार लिएर जाँदै गरेको प्र 102 002 च 4727 नम्बरको बोलेरो गाडीलाई नियमित जाँच गर्ने क्रममा प्रतिबन्धित औषधि बरामद भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरका परीक्षण कुँवर, सवारी चालक सोही स्थानका विजय अधिकारी र हरिनगर गाउँपालिका 6 का नसिम अन्सारी छन्। मंगलबार पक्राउ परेका उनीहरूलाई आवश्यक कारवाहीका लागि औषधि व्यवस्था विभागको कार्यालय विराटनगर पठाइएको प्रहरीले जनाएको छ। सुस्त मनस्थितिकी 56 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको आरोपमा मंगलबार धरान प्रहरीले धरान 11बाट एकजनालाई पक्राउ गरेको छ।
आपगाछी चोकका 52 वर्षीय बले भनिने बलबहादुर थापालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। थापालाई पक्राउ गरे लगत्तै जिल्ला अदालतबाट जबरजस्तीकरणी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। त्यस्तै एक महिना अघि पैदल यात्रीलाई ठक्कर दिई फरार इलाम देउमाई नगरपालिका 3 रक्से घर भई हाल धरान 15 बस्दै आएका मिङमा शेर्पालाई पक्राउ गरिएको हो। मंगलबार पक्राउ परेका उनले गत वैशाख 20 गते धरान 8 स्थित कोशी राजमार्गमा पैदल यात्री सहलमान राईलाई ठक्कर दिई फरार रहेका थिए। शेर्पाले चलाएको मे 7 प 5991 नम्बरको पल्सर मोटरसाइकलले ठक्कर दिई फरार रहेका थिए। मोटरसाइकल चालक सहित पक्राउ परेका उनलाई बुधबार सुनसरी जिल्ला अदालतबाट सवारी ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। तेह्रथुमको ग्रामीण भेगमा कृषकहरू यतिबेला खेतीमा व्यस्त बन्न थालेका छन्। कोरोना भाइरस संक्रमणका कारण अधिकांश उद्योग धन्दा कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा खेतीमा जुटेका छन्। एक रिपोर्ट।
कोरोनाका कारण सबैजसो जिल्ला बन्द छ। तेह्रथुम पनि त्यसबाट अछुतो छैन। तर जिल्लाको ग्रामीण क्षेत्रमा भने खेतीपातीको चटारो छ। किसानहरू मानो खाएर मुरी फलाउने बेलामा खेतीमा व्यस्त बनेका छन्। गाउँघरमा भिडभाड नहुने र खेतीपातीका लागि उत्तम समय भएकाले खेतीमा जुटेको म्याङलुङ नगरपालिका 5 का कृषक खेमबहादुर लिम्बूले बताउनुभयो।
धमाधम छ भनौँ न। अब यहाँ यी खेतीपाती हलो जोत्नेदेखि लिएर धानसान रोप्ने यी पुरै अब एकदमै गाउँमा चाहिँ पुरै धमाधम नै छ अहिले रोपाइँ। त्यसले गर्दाखेरि अब अहिलेको यो विषम परिस्थितिको कुरो आयो, यो चाहिँ जुन कोरोना महामारीको जुन कुरो आइरहेछ, कोभिड-19 भनेको छ, दोस्रो लहरको कोरोना धेरै नै बढिरहेको अवस्था अब अहिले यो देशमा भन्ने अब यदा कदा भन्दा पनि अब धेरैजसो चाहिँ अब समाचारमा चाहिँ सुनिरहेको अवस्था छ। अब विशेष गरेर सहर बजारतिर चाहिँ सुनिएको अवस्था छ। तर यो गाउँमा चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, अब गाउँमा चाहिँ अब यी आनन्द, अब खेतीपाती गरौँ, अब यसो उसो गरौँ, अब बजार जाने कुरो भएन। अब जतिखेरै पनि बिहानै बेलुकै अब जतिखेरै पनि खेतमा बारीमा अब यसरी चाहिँ खेतीपातीमा भइसकेपछि यस्तो रोग भनेको खोइ थाहा नै पो छैन।
गाउँ यति बेला रोपाईमा व्यस्त छ। वर्षातको सिजन सुरु भएसँगै धान रोपेर कोरोना महामारीलाई भुलाउँदैछन्। यति बेला उनीहरूलाई रोगले भन्दा पनि धान रोपाई कहिले सकिएला भन्ने चिन्ताले सताएको छ।
अब अहिलेको समयमा चाहिँ कोरोना भाइरस पनि बढिरहेको छ अनि फेरि सरकारले लकडाउन पनि गरिरहेको छ। त्यसैले सरकारहरूले घरमै बस्नु, बाहिर ननिस्किनु भन्छन्। अनि फेरि यो समयमा चाहिँ यो असारको धमाधुम छ, खेतीपाती गर्ने समयहरू छ। अनि फेरि अहिले हामीले खेतीपाती गऱ्यौँ भने पछि मङ्सिरमा अलिक खानको लागि अभावै पर्छ। त्यसैले हामीले अहिले खेतीपाती गरिराखेको छौँ।
यति बेला अधिकांश युवाहरू गाउँमा आएर खेतीमा जुटेका छन्। समयमै रासायनिक मल र मनसुन सुरुमै पानी पर्याप्त भएकाले खेतीमा जुटेका हुन्।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरूसँग छलफल गर्नुभएको छ। आगामी बजेट अधिवेशन र कोभिड महामारीका विषयमा मुख्यमन्त्री राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक पार्टीका संसदीय दलका नेताहरूसँग मंगलबार दिउँसो परामर्श गर्नुभएको छ। छलफलमा नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला, माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो र राष्ट्रिय जनता पार्टी संसदीय दलका नेता जयराम यादवको उपस्थिति थियो। छलफलका क्रममा मुख्यमन्त्री राईले सरकारले केही दिनभित्रै संसद बैठक बोलाउन लागेको जानकारी दिनुभयो। बढ्दो रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम, नियन्त्रण, खोप र उपचारको विषयमा समेत छलफल भएको छ। सरकारले संसदबाटै बजेट प्रस्तुत गर्ने र अनावश्यक शङ्का नगर्न समेत विपक्षी दलका नेतालाई आग्रह गर्नुभएको थियो। नेपाल प्रेस युनियन सुनसरीले भर्चुअल बैठक बस्दै मंगलबार कार्य समितिलाई पूर्णता दिएको छ। रिक्त रहेका पदहरूमा मनोनित गरिएको युनियनका जिल्ला सभापति पवन अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार महिला उपाध्यक्षमा मेनुका पाण्डे बस्नेत, सचिवमा विवेक भट्टराईलाई नियुक्त गरिएको छ। यस्तै युनियन इटहरी संयोजकमा विनय बाराकोटी, सहसंयोजकमा खेमराज सापकोटालाई नियुक्त गरिएको छ। इटहरी संयोजक ध्रुव ढकाल पत्रकार महासंघको सचिवमा निर्वाचित भएसँगै खाली रहेको रिक्त पदमा बाराकोटीलाई नियुक्त गरिएको हो।
यस्तै रामधुनी नगर संयोजकमा विनोद आचार्यलाई नियुक्त गरिएको छ। पत्रकार महासंघका प्रदेश 1 अध्यक्ष एवं प्रेस युनियनका प्रदेश संयोजक लीला बल्लभ घिमिरे, पत्रकार महासंघका केन्द्रीय सदस्य भीषण राई, प्रेस युनियनका केन्द्रीय सदस्य हेमराज दाहाल लगायत कार्य समितिका पदाधिकारीहरूको उपस्थितिबाट उक्त निर्णय गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा बुधबार 5316 जनामा कोरोना संक्रमण पुष्टि, 101 जना संक्रमितको मृत्यु। मोरङको कोशी अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीमाथि प्रहरीद्वारा कुटपिट, हातपात गर्ने प्रहरीलाई कारवाहीको माग गर्दै चिकित्सक आन्दोलित। तेह्रथुमको आठराई गाउँपालिकामा बहुविवाह गरेको आरोपमा वडा सदस्य पक्राउ। पक्राउ पर्नेमा आठराई गाउँपालिका 6 का वडा सदस्य तेजविक्रम कन्दौवा। देशभर निषेधाज्ञाको चिन्ता भइरहेको बेला धनकुटाका किसानलाई भने आफ्नै खेतीको चिन्ता, मकै तथा तरकारीमा फौजी किराको प्रकोप। नेपालमा प्रतिबन्धित औषधिसहित सुनसरीको हरिनगरबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा इटहरीका परीक्षण कुँवर, सवारी चालक विजय अधिकारी र हरिनगर गाउँपालिकाका नसिम अन्सारी। सुस्त मनस्थितिकै महिलामाथि जबरजस्ती करणी गर्ने एक पक्राउ। पक्राउ पर्नेमा धरान 11 का बले भनिने बलबहादुर थापा। तेह्रथुमको ग्रामीण भेगमा कृषकहरू यतिबेला खेतीमा व्यस्त, पहाडी भेगका गाउँघरतिर रोपाइँको उल्लास। र नेपाल प्रेस युनियन सुनसरीले भर्चुअल बैठक बस्दै कार्य समितिलाई पूर्णता। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।